सुदूरपश्चिमकै पर्यटकीय क्षेत्रहरू जस्तै अपी सैपाल, रेउटीको शैलेश्वरी, उग्रतारा, शब्द पनि त्यस्तै छ त्यसमा राख्यो।
हजुर।
अनि लोकेसन मैले काठमाडौँ गरे पनि।
उहुँ।
सुपको हो साथी सुख दुःखको, तम्म मिले कमाउला धन सुवा। एउटा आफ्नो ठाउँमा एउटा जन्मिसकेपछि अब केही न केही त गरौँ, गर्नैपर्छ भन्ने हिसाबले बढी चाहिँ मैले चाहिँ अहिले चाहिँ टाइम गीत सङ्गीततिर दिइरहेको छु।
हजुर।
प्रोग्राममा हिँड्ने भन्दा तिमीले नाइ भन्याले हो कन्जे यथै दुखन्छ, कन्जे उथै दुखन्छ, हो कन्जे यथै दुखन्छ, कन्जे दाइन हुन् कि भन्ने बेला तपाईँको ठ्याक्कै त्यहाँनिर नाउलानिर बसेर उसँग गरेको माया प्रेमहरू, उसँग गरेको सम्झनाहरू।
उहुँ। हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी तपाईँको साथमा रहन्छ कार्यक्रम शुभ प्रभात। म रोहित तपाईसँगै रहेको छु। अबको 9 बजेसम्म यानि कि 45 मिनट हामी तपाईसँगै रहनेछौँ। कार्यक्रममा दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। फरक विषयवस्तुमा फरक अतिथिहरूलाई हामीले निम्त्याउँछौँ र उहाँहरूका कुरा हामी तपाईसँगै लिएर आउँदैछौँ र आइरहेका पनि छौँ। आजको दिनमा मैले यहाँनिर कुरा गर्दैछु, हामीसँग स्थानीय कलाकार हुनुहुन्छ सुरेश चोखाल। उहाँका 7वटा गीत बजारमा छन्। विशेष गरेर सुदूरपश्चिमका भाकाहरू, सुदूरपश्चिमका कुराहरूलाई एउटा गीतको माध्यमबाट उहाँले तयार पारिरहनु भएको छ र यसरी उहाँका गीतहरू बजारमा छन्। म त चेलो सुपको भनेर उहाँको पहिलो गीत बजारमा आयो, त्यो सँगै अन्य 6वटा गीत अहिले उहाँका बजारमा छन् र सँगसँगै न्यू सत्कार दोहोरी साँझ उहाँले सञ्चालनमा ल्याउनु भएको छ। यो अतरियामा छ र दोहोरी साँझमा पनि विशेष गरेर दोहोरी अनि देउडा विशेष गरेर आफ्नो कल्चरका कुराहरूलाई पनि समावेश गर्ने कुरा रहन्छ र उहाँको काम र उहाँले गरिरहनु भएको कलाकारिताका विषयमा आज मैले कुरा गर्नेछु। कार्यक्रम अवधिभरि सुनेर हामीलाई साथ दिनुहोला। सुरेशजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
पहिलो कुरा त होलीको ढिलै भए पनि शुभकामना छ। हिजो मात्रै अब होली सकियो, तपाईँले चाहिँ होली कतिको मनाउनु भयो?
हजुरलाई पनि होलीको शुभकामना छ। होली यसपालि खासै त्यति मनाएन सर, अलिअलि रङ, विशेष गरी रङ चाहिँ खेलिएन यसपालि।
हजुर। रङ नखेल्नुको कारण चाहिँ के हो?
कोरोना भाइरस
सबैमा एउटा त्रास त्यही नै छ।
त्रास त्यही छ कोरोना भाइरसको भन्दा पनि खासै रङ चाहिँ प्रायः मलाई जच्दैन सर, अलि एलर्जी टाइपको हुने कारणले गर्दा मैले चाहिँ प्रायः रङ चाहिँ खेल्दैन।
हजुर सुरेशजी, मैले स्थानीय कलाकार भनेर सम्बोधन गरिरहँदाखेरि विशेष गरेर तपाईँ चाहिँ अहिले केमा अलि बढी व्यस्त रहनु भएको छ?
मैले व्यवसायिक हिसाबले भन्दाखेरि मेरो अर्को व्यवसाय पनि छ, मैले मेडिकल व्यवसाय पनि गर्छु। मैले आफ्नो सानो एउटा क्लिनिक पनि सञ्चालन गरेको छु, प्लस गीत सङ्गीतहरू पनि काम गरिरहेको हुन्छु, मेला महोत्सवतिर पनि हिँडिरहेको हुन्छु। र अहिले भर्खरै 2 महिना मात्रै सञ्चालन भयो। अत्तरियामा न्यु सत्कार दोहोरी साँझको पनि सञ्चालनमा छौँ हामी। दाइ भाइ लागेर हामीले एउटा चाहिँ दोहोरी साँझको पनि स्थापना गरेका छौँ, सञ्चालनमा छ। अब त्यस्तै।
जे होस्, हरेक क्षेत्रमा तपाईँले त्यहाँनिर चाहिँ पाइला चालिरहनु भएको छ।
हजुर हजुर।
बढी जसो अहिले चाहिँ समय दिने भनेको तपाईँले मेडिकल लाइनलाई।
बिहान 7देखि बेलुका 7 बजीसम्म 12 घन्टा मैले मेडिकललाई टाइम दिन्छु, 4 घन्टा चाहिँ दोहोरी साँझलाई दिन्छु टाइम।
बाँकी तपाईँको अब जस्तो गीतहरू निकाल्ने कुराहरू, गीतहरू लेख्ने कुराहरू, यी कुराहरू त अब पछाडि रहा हो या यसलाई पनि सँगसँगै लागिरहनु भएको छ?
होइन, यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। चाहिँ अब मेडिकल व्यवसाय भनेपछि अब पार्ट टाइम हो मेरो।
हजुर।
लगभग मैले फुल टाइम चाहिँ मैले यो गीत सङ्गीतले दिने मैले विचार गरेको छु, अहिलेसम्म दिइ पनि रहेको छु।
जस्तो तपाईँको पहिलो गीत म त चेलो सुपको, यो कहिले निस्क्यो यो बजारमा चाहिँ कहिले आयो?
हजुर। मेरो 2072 सालमा आएको पहिलो एउटा गीत मेरो। हजुर हजुर।
72 सालमा। यो यसमा कहाँको परिवेश छ, कसरी चाहिँ यो तयार भएको छ म त चेलो सुपको?
अब सबै शब्दहरू सुदूरपश्चिमकै छ। यसमा भिडियो गर्दाखेरि पनि भिजुअलमा पनि लगभग सुदूरपश्चिमकै पर्यटकीय क्षेत्रहरू जस्तै अपी सैपाल, रेउटीको शैलेश्वरी, उग्रतारा, शब्द पनि त्यस्तै छ त्यसमा राख्यो।
हजुर।
अनि लोकेसन मैले काठमाडौँ गरे पनि त्यो फुटेजहरू चाहिँ सुदूरपश्चिमकै पर्यटकीय क्षेत्रहरूमा राखेको छु। यसमा शब्दहरू पनि पुरै सुदूरपश्चिमकै छ र माया प्रेम सम्बन्धीको शब्द हो यो।
हजुर। म त चेलो सुपको,
सुपको साथी सुख दुःखको, सुख दुःखको।
साथी सुख दुःखको। यो थोरै हामी टुक्का सुनौँ, त्यसपछि हामी अर्को पार्टमा जानेछौँ।
हुन्छ। म त चेलो सुपको, म त चेलो सुपको हो, साथी सुख दुःखको, तम्म मिले कमाउला धन सुवा, छनलाई त कति पछन् सुवा, तेरीतिरै डुलिरहन्छ मन सुवा, चुप लागे ढुक्क होइजा मेरी बन्सुवा, म त चेलो सुपको, म त चेलो सुपको हो, साथी सुख दुःखको। घाँटीले एकदमै साथ दिइरहेको छ।
हजुर, एउटा यहाँनिर लाइनहरू चाहिँ थुप्रो लाइनहरू रहेछ, तर मिठो लाइन म त चेलो सुपको र त्यो सँगसँगै अन्य पाठहरू त आइ नै हाल्यो।
साथी सुख। हजुर,
जस्तो कति समय लाग्दो रहेछ एउटा गीतलाई चाहिँ आफूले सोचे अनुसारको बनाउनको लागि?
अब सोचेअनुसार भन्दा नि गीत लेख्न गीत त तपाईँको त्यस्तै मौसमदेखि लिएर वातावरण त्यस्तै एकान्त प्राकृतिक ठाउँमा गएर गीत सक्दाखेरि त्यस्तै शब्दहरू फुर्छ सर होइन।
हो,
अब एउटा गीत लेख्न, यो गीत चाहिँ मेरो आदरणीय सर्जक हुनुहुन्छ सुशील बोहरा, उहाँको शब्द सङ्गीतमा गरेको गीत हो।
हजुर
मैले आफ्नो दुई तिनवटा गीतहरू मेरो आफ्नै शब्द सङ्गीतमा छ।
हजुर।
मैले एक दुईवटा गीतहरू उहाँको, मेरो एकदमै अग्रज हुनुहुन्छ उहाँ चाहिँ, उहाँको शब्द सङ्गीतमा गरेको गीत हो यो।
पहिलो कुरा तपाईँ गाउनतिर लाग्नुभयो कि लेखनतिर लाग्नुभयो गीतमा पनि?
पहिला त लेख्नुपर्छ नि, लेखे पो गाउने हो त।
हो हो, जस्तो होइन यहाँनिर जो अन्यको पनि तपाईँले गाइरहनु भएको छ शब्दहरू होइन, त्यो गरिरहँदाखेरि तपाईँलाई आफैलाई पनि सबैभन्दा बेस्ट लाग्ने भनेको लेखनको पाटोमा म एकदम अब्बल छु या गायनको पाटोमा म एकदम अब्बल छु भन्ने रहन्छ?
हजुर हजुर, एउटा कलाकार भइसक्यो मलाई लाग्छ सबै कुरामा अलिक पर्फेक्ट हुनुपर्छ। अब अरूले लेखेको शब्दमा चाहिँ कतिसम्म पुग्छ र आफ्नो पनि त्यो एउटा सिर्जना गर्न सक्ने क्षमता हुनु पऱ्यो।
हो।
मलाई चाहिँ लाग्छ म दुइटै गर्न सक्छु, सिर्जना पनि त्यत्तिकै गर्छु अनि भोकल स्वरहरू पनि मैले त्यत्तिकै दिन सक्छु, स्वराङ्कन पनि।
भनेपछि त अब हरेक चिजमा तपाईँ पोख्त हुनुहुन्छ। जस्तो अब यहाँनिर कलाकारले कलाकारितै मात्र पनि धेरै जसो गरिरहनु भएको छ, कलाकारले त्यही कुरामा बाँच्ने कुरा गरिरहनु भएको छ, तर तपाईँले एउटा व्यावसायिक रूपले पनि अगाडि बढ्नु भएको छ, अलग पाटोलाई अब दोहोरी साँझ पनि सञ्चालन गर्नुभएको छ, मेडिकल लाइनमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। यो गरिरहँदाखेरि आफ्नो इच्छा हुन्छ नि, एउटा मेरो चाहिँ तीव्र इच्छा भनेको यो हो, त्यसपछिको बाँकी टाइम भनेको यो हो भन्नेमा तपाईँको चाहिँ मेन फोकस चाहिँ के हो?
हजुर,
मेन तपाईँको चाहिँ एउटा हुन्छ नि बच्चैदेखिको यो एउटा यो चाहिँ म बन्ने हो, यो चाहिँ म गर्ने हो भन्ने कुरामा चाहिँ।
बच्चादेखि नै अब गीत सङ्गीततिर मैले सानो छँदाखेरि नै मैले गाउने गर्थेँ सर। अब तपाईँको अब उतिखेर हाम्रो जमानामा तपाईँको मेलापात जाने, बाख्रा चराउन जाने, शनिबारको स्कुलबाट छुट्टी भइसकेपछि बाख्राहरू चराउन जाने हुन्थ्यो।
हो हो।
त्यहाँदेखि नै मैले पहिल्यैदेखि नै गीत सङ्गीतहरू धेरै रुचि राख्थेँ, मेरो झुकाव धेरै हो गीत सङ्गीततिर। अनि विद्यालय स्कुले जीवनमा पनि मैले स्कुलमा पनि मेरो गुरु हुनुहुन्थ्यो सुभाष चन्द्र बोहरा, उहाँसँग मैले धेरै कुराहरू मैले उहाँसँग सिक्ने अवसर पाएँ। मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
अब तपाईँको 2063 64 राष्ट्रिय स्तरको लोकगीत प्रतिष्ठान लोकदोहोरी प्रतियोगिता भएको थियो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा।
हजुर हजुर।
त्यतिखेर पनि नेपाल दोस्रो हुन हामी सफल भएका थियौँ। सुदूरपश्चिमको टिम धेरैजना थिए त्यसमा। सुभाष चन्द्र बोहराको नेतृत्वमा हामी काठमाडौँ प्रज्ञा प्रतिष्ठानमा जाँदा 2064 सालमा चाहिँ हामी नेपाल दोस्रो हुन सफल भएका थियौँ। र गीत सङ्गीत मेरो पनि सानैदेखिको इच्छा हो। मैले गीत सङ्गीतको झुकाव, मैले गीत सङ्गीतको लागि मैले के न के गर्नुपर्छ, एउटा आफ्नो ठाउँमा एउटा जन्मिसकेपछि अब के न के त गरौँ, गर्नैपर्छ भन्ने चाहिँ बढी चाहिँ मैले चाहिँ अहिले चाहिँ टाइम गीत सङ्गीततिर दिइरहेको छु।
हजुर।
प्रोग्राममा हिँड्ने, तपाईँको अडियो भिडियो गीत सङ्गीत र तपाईँको अहिले जे जस्तो भने पनि दोहोरी साँझ, व्यावसायिक रूपले दोहोरी साँझ खोले पनि आफ्नो एउटा सुदूरपश्चिमको कला संस्कृतिलाई झल्काउने एउटा ठाउँ पनि त हो नि त।
अहिले हो।
त्यही कारणले गर्दाखेरि बढी टाइम चाहिँ मैले गीत सङ्गीतलाई दिएको छु। मेडिकल व्यवसाय भनेको हामी दुईजना मेडिकल पर्सन नै हो, म्याडम पनि मेडिकल पर्सन, म पनि मेडिकल पर्सन।
हजुर।
त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ बाहिर प्रोग्राममा हिँड्दा चाहिँ म्याडमले चाहिँ मलाई हेल्प गर्नुहुन्छ।
जस्तो अब यहाँनिर त पहिलेको तुलनामा अहिले अझ कलाकारहरूलाई अलिक सहज केमा छ भने मेला महोत्सवले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो प्रस्तुति चाहिँ धेरै ठाउँमा देखाउन पाउने अवसर छ।
हजुर हजुर,
तपाईँलाई चाहिँ मेला महोत्सवमा कतिको चाहिँ सम्झनाहरू हुन्छ कि कतिको चाहिँ बोलाइन्छ?
जान्छु सर। अब सुदूरपश्चिमको लागि जुनसुकै महिला महोत्सवमा पनि लगभग कुनै ठाउँमा अब पैसाको रेट मिल्दैन, कुनै ठाउँमा अब अहिले त धेरै गाह्रो छ कलाकार बाँच्न।
हो हो।
एउटा जति बाहिरबाट मान्छेले कलाकार छ उसको लाइफ राम्रो होला भन्छ, तर भित्री चाहिँ कुराहरू चाहिँ हामीलाई धेरै गाह्रो भएको हुन्छ।
हो हो।
किनकि कुनै पनि कलाकारलाई बोलाउँदाखेरि अहिले चाहिँ मेन भनेको राजनीति तपाईँले हेरिन्छ, कुन पार्टीको कलाकार हो, कुन पार्टीको हो भन्ने कुरो पनि हुन्छ।
हो हो।
अनि एउटा दुःख कस्तो लाग्छ भनेपछि स्थानीय कलाकारलाई प्रायः त्यति हेरिँदैन। जुनसुकै महिला महोत्सवमा पनि स्थानीय कलाकारलाई चाहिँ आर्थिक रूपमा दिँदै उसले पाउने सेवा सुविधाहरूमा पनि अलिकति एकदमै आयोजकहरूले चाहिँ अलिकति त्यो तरिकाले हेर्नुहुन्छ, त्यस्तो चाहिँ नहोस्।
हो।
किनकि भन्दाखेरि त सुदूरपश्चिमको कला संस्कृति जगेर्ना गर्ने, यहाँको संस्कृतिलाई एउटा पहिचान गर्ने भनिन्छ, तर चाहिँ स्थानीयमा दिँदाखेरि चाहिँ तपाईँको रकम पनि कम दिने अनि सेवा सुविधाहरू पनि नदिने त्यस्तो टाइपको देखिरहेको छ।
हो हो।
मेला महोत्सवमा लगभग अब हिँडेकै हुन्छु सर।
बोलाइए पनि अब त्यो कसरी बोलाइन्छ भनेपछि सहयोग गरिदिनु पर्यो भन्ने टाइपले चाहिँ बोलाइन्छ।
सहयोग गरिदिनु पर्यो, फोन गरिन्छ, ल हामीलाई सहयोग गर्नु पर्यो, हामी तपाईँको मान्छे, सहयोग गर्नु पर्यो भन्दा अनि हामीले पनि भन्दाखेरि त अब कहिलेकाहीँ दुःख लाग्छ, दुःख पनि लाग्छ, किनकि एउटा प्रोफेसनल रूपले पनि सुदूरपश्चिमबाट मैले केही न केही गर्छु भनेर मैले 7वटा गीत गरेँ।
हो हजुर। हो।
7वटा गीत, एउटा गीतमा 1.5 लाख रुपियाँ लाग्छ सर। 7 इन्टु 1.5 लाख कति हुन्छ? मैले आफ्नो एउटा जे जस्तो जेनतेन गरेर पनि मैले एउटा त्यत्रो लगानी गरेको छु मैले कला संस्कृति, आफ्नो भाषा, आफ्नो संस्कृतिमा भनिसकेपछि त्यो हामीले पाउने भनेको चाहिँ त्यही मेला महोत्सवबाट त हो नि। अनि युट्युबबाट के नै आउँछ र? तर आयोजकले चाहिँ त्यो बुझ्नुहुन्न। काठमाडौँमा तपाईँको सामान्य एउटा बारमा एउटा दोहोरी साँझमा गर्ने केटीहरू होइन, त्यस्तो गायक गायिकाहरू ल्याएर उसलाई चाहिँ 30-40 हजार रुपियाँ दिने, आउने प्लेन जाने भाडाहरू दिने, सेवा सुविधा होटलमा जाने।
हो।
तर हामीलाई दुःख लाग्छ, हामीलाई पनि गइन्छ गाडी भन्दाखेरि भाइ हुँदैन गाडीमा चढेर आउन भन्ने। अनि प्रोग्राम
उहाँको क्षमता र यहाँको क्षमता कलाकारहरूको सेम भए तापनि तर हामीले हेर्ने नजरिया भनेको केन्द्रमै अलि बढी फोकस हुन्छ।
हो केन्द्रमै छ आँखा, एकदमै सर हो।
अब यस्तो अवस्थामा तपाईँलाई पनि यस्तो कुराहरू त आउँछ होला, सहयोग गरिदिनु पर्यो होइन, हाम्रो प्रोग्राम हो, यो हो त्यो हो भनिरहँदाखेरि जस्तो यो कुराहरूमा स्थानीय तहमा हुने जति पनि कार्यक्रमहरू छन्, स्थानीय स्तरमा जति पनि कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूमा स्थानीय कलाकारहरू पहिलो प्राथमिकतामा रहनु पर्यो भन्ने खालका आवाजहरू चाहिँ तपाईँहरूबाट पनि आउँछ कि आउँदैन?
रहनु आउँछ। अब हाम्रो पनि सङ्गठनहरू छ, सुदूरपश्चिम कलाकार मञ्च छ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ। तर भए पनि अब कसो भनेपछि अब हामीले सङ्गठित रूपमा पनि जाँदाखेरि पनि आयोजकले मान्नु पऱ्यो नि त, कुनै संस्थाको होइन त्यो। आयोजकले अब अहिले त तपाईँको व्यापार जस्तै भइहाल्यो, एकजना व्यक्तिले महोत्सव लगाउने आफ्नै ठेक्का प्रणाली जस्तै क्या मान्ने, आफ्नो मन लागेको आफूलाई मन परेको कलाकारहरू बोलाउने गर्ने त्यस्तो देखिरहेछ।
हो।
दुःख लाग्छ किनकि आफ्नै ठाउँमा महोत्सव भइरहेको हुन्छ, आफूले त्यहाँ आफ्नो प्रस्तुतिहरू नदिन पाउँदा, आफूले पाउने सेवा सुविधा नपाउँदाखेरि दुःख चाहिँ लाग्छ सर।
हो हो। पक्कै पनि हामीले गरिरहेको कुराहरू यो क्षेत्रमा र यही क्षेत्रका लागि यही क्षेत्रका शब्दहरूलाई जोडेर हामी गीतहरू बनाइरहेका हुन्छौँ। तर जुन मेला महोत्सव हुन्छ त्यो मेला महोत्सवमा हामी अन्यत्रबाट जसलाई सुदूरपश्चिमको भाका पनि राम्रोसँग आउँदैन उहाँहरूलाई चाहिँ बढीभन्दा बढी समावेश गरिन्छ।
आउँदैन, बढी बोलाइन्छ।
हजुर, म कार्यक्रममा छोटो ब्रेकतर्फ लाग्छु, ब्रेकपछि हामी फेरि आउनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
ज्ञानको ज्योति फैलाउँछौँ हामी, ज्ञानको ज्योति फैलाउँछौँ। जब प्रश्न धेरै उब्जिन्छ, जवाफ दिने प्रयास।
All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। हामी तपाईसँगै छौँ। कार्यक्रममा आज म कुरा गरिरहेको छु, स्थानीय कलाकार हुनुहुन्छ हामीसँग र कलाकार मात्रै होइन, उहाँ चाहिँ न्यू सत्कार दोहोरी साँझका सञ्चालक, सँगसँगै मेडिकल लाइनमा पनि उहाँ संलग्न हुनुहुन्छ सुरेश चोखालज्यू, र उहाँसँगको कुराकानी हामी तपाईँको माझमा राखिरहेका छौँ। सुरेशजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
जस्तो हामीले यो 15 मिनटको अवधिमा थोरै एउटा मात्रै गीत सुनेका छौँ, 6वटा गीत त तपाईँका बजारमै छन्, अन्य तयारी पनि होलान्।
सर
अब कुरा गरौँ तपाईँको दोस्रो गीत कहिले आयो? 2072 सालमा पहिलो गीत आयो, त्यसपछि दोस्रो गीत चाहिँ कहिले आयो तपाईँको?
हजुर, 2072 सालमा आइसक्यो थियो, 2073 सालको वैशाखमा मैले दोस्रो गीत रिलिज गरेँ। त्यो पनि सुदूरपश्चिमकै भाकामा छ, भाषा चाहिँ सुदूरपश्चिमकै हो, तर चाहिँ अलिकति त्यसमा चाहिँ म्युजिक चाहिँ अहिलेको अलि डिजे टाइपको, अलि त्यो फ्युजन गरेर अलि म्युजिक अलिक फरक लागेको डान्सिङ टाइपको गीत छ मेरो।
हजुर, कुन चाहिँ गीत हो त्यो?
मलाई लाग्छ सुदूरपश्चिममा सबैजना सुन्नुभएको होला, तर हजुरले सुन्नुभएको छ कि छैन।
हजुर हजुर।
आइजा मेरी जसुली सँगै बसुली लोकगीत हो त्यो। मैले चाहिँ 2070 सालमा 73 सालमा वैशाखको महिना चाहिँ रिलिज गरेको गीत हो।
73 साल। थोरै सुनौँ न यो पनि, यसको अंश पनि।
झुमा बाइगै झुम्न धौली बाइगै घुम्न, हे झुमा बाइगै झुम्न धौली बाइगै घुम्न, आइजा मेरी जसुली सँगै बसुली, आइजा मेरी जसुली सँगै बसुली, चम्फाका बरौन्या आया झुमा झुम्का वाले भए, धौली पन पोइला बाइगै मेरी कोल त खाले भए, आइजा मेरी कोला जन भने भोला, मनका कुरा खोला बोल मैना बोला हजुर, झुमा बाइगै झुम्न धौली बाइगै घुम्न, आइजा मेरी जसुली सँगै बसुली, आइजा मेरी जसुली सँगै बसुली, यो गीतबाटै मलाई दर्शकहरूले चाहिँ एकदमै चिन्न सक्नु।
आइजा मेरी जसुली सँगै बसुली, यो फ्युजन टाइपमा अनि डान्सिङ सङ तपाईँको बजारमा आयो।
जसुली सँगै बसुली। हजुर
जस्तो पहिलाको पनि यो देउडा टाइपमा एकदमै मजाले झुम्ने टाइपको थियो पहिलो गीत, र त्यसपछि यो अलिकति अझ बढी डान्सिङ सङ तपाईँले चाहिँ निकाल्नुभयो।
हजुर, डान्स
जस्तो एक वर्षको पनि अन्तर रहेन पहिलो गीत र दोस्रो गीतमा।
रहेन।
पहिलो गीतबाट लगानी उठिसकेपछि यो मौका आयो या त्योबाट पनि होइन यसले चाहिँ असुल्न सकिन्छ या मेरो चाहिँ बराबर गर्न सकिन्छ भनेर आयो?
लगानी त कहाँबाट उठ्नु सर, अब युट्युबले अब कति नै दिन्छ र युट्युबबाट तपाईँको भेट अनुसार पैसा कति नै आउँछ र अब लगानी उठाउनै पर्छ भन्ने हिसाबले होइन कि अब मैले लागिसकेपछि अब देउडा भनेको देउडाको पारखी छुट्टै हुन्छ, तपाईँको अहिलेको डान्सिङको पारखी भनेको अहिलेको भाइ बहिनीहरूले चाहिँ प्रायः देउडालाई मन नपराएको देखिन्छ जुनसुकै मेला महोत्सवमा पनि जाँदाखेरि।
हजुर। हजुर। हजुर, हो हो।
त्यही कारणले गर्दाखेरि देउडाको पारखीहरूले चाहिँ देउडा नै मन पराउने। त्यही पनि अब अहिलेको यो जेनेरेसनको लागि पनि एउटा डान्सिङ टाइपको गरौँ कि भन्ने हिसाबले मेरो 3वटा डान्सिङ गीत छ, 3वटा चाहिँ देउडा गीतहरू छ।
हजुर, जस्तो यो गीतहरू निकाल्दाखेरि एउटा कलाकारले के चाहिँ सोचे हुन्छ कि बजारमा अब चाहिँ मेरो गीत जान्छ भन्ने बेला तपाईँको दिमागमा चाहिँ आउने सबैभन्दा पहिलो कुरा चाहिँ के हो?
अब त्यही हो, सबभन्दा त पपुलारिटी पाइन्छ, तपाईँको एउटा सबै दर्शकहरूले चाहिँ चिन्ने अवसर सबैसँग अब ल यो मान्छे पनि गीत गाउँदो रहेछ है।
हजुर, हो
जस्तै ठुल्ठुलो कलाकारहरू पनि धेरै धेरै गीत गाएर तर नामै नसुन्नेको, तर पछि कतिखेर मान्छे चलिदिन्छ एउटै गीतले मान्छ कि मान्छे एउटा गीत राम्रो चल्यो भने मान्छेले सक्यो।
हो।
त्यो टाइपले चाहिँ सबभन्दा पहिला भनेको म चल्छु, मैले पनि अब मैले काम गरेको राम्रो काम गरेपछि सबैले मन पराउनुहुन्छ नि त, त्यही कारणले गर्दा राम्रो काम गर्नुपर्छ भन्ने एउटा मनमा जान्छ, गर्नु पर्यो। गरिसकेपछि अब चाहिँ गीत अलिअलि अलिअलि चलिसकेपछि आफूलाई खुसी लाग्छ, ए मैले पनि मेरो काम पनि दर्शकले मन पराउनु भएको रहेछ भनेर आफूलाई झन् एउटा हौसला प्रदान।
हो। जस्तो सुरेशजी, अब तपाईँ यही क्षेत्रमा बसेर काम गरिरहनु भएको छ, यही क्षेत्रको भाषाहरूमा गीत बनाउनुहुन्छ होइन, यसरी काम गरिरहँदाखेरि अब चाहिँ मैले कुन ढङ्गबाट चाहिँ गर्न सकेँ भने अहिलेको माहौलमा म पनि आफ्नो एउटा छुट्टै नाम चाहिँ स्थापित गर्न सक्छु, जतिले गर्दा पनि सुरेश भन्ने बित्तिकै फलानु गीत र फलानु गीत भन्ने बित्तिकै सुरेशको नाम त्यहाँनिर चाहिँ जोडिन सक्थ्यो।
मैले खासै भनेको चाहिँ देउडा हो गाउने सर, मेरो टुर नै देउडा हो। मैले अब तपाईँको अहिलेसम्म दुई तिनवटा डान्सिङ गीत गरे पनि अब उमेर सुहाउँदो हरेक कुराहरू हुन्छ नि त, त्यही कारणले गर्दा प्रायः मैले देउडा नै अब अलि देउडामा चाहिँ अलिक फरक टाइपको देउडा पुराना गीतहरूलाई जस्तै अब अहिलेको भर्खरै जाउँ पातो सुन्नु भएको छ नि पुरानो, अब तपाईँको अग्रज गायक भोजराज भट्टले भन्नुभएको गीतलाई अलि चाहिँ रिमेक गरेर चाहिँ अलिक फरक टाइपमा म्युजिक चेन्ज गरेर हो त्यस्तै टाइपको चाहिँ अब अलि उतालो खालको गीतहरू गर्ने सोच मैले गरेकै छैन।
हो हो। हो हो, जाउँ पात, हजुर। हो।
त्यही कारणले गर्दाखेरि अब पुराना देउडामै राख्ने, देउडाको मर्मलाई चाहिँ देउडामै राख्ने चाहिँ आफ्नो चाहिँ कला संस्कृति एउटा भाषालाई समाजमा त्यो गीतले दिन खोजेको सन्देश के हो त्यो सन्देशमूलक गीतहरू गर्ने चाहिँ मैले योजना गरेको छु।
देउडाको मर्म देउडामै राख्नु पर्यो त्यहाँनिर। हजुर। अब कहिले आउँछ तपाईँको गीत चाहिँ?
मेरो गीत अब एउटा लगभग नयाँ वर्षमा मैले एउटा गीत फाल्ने तयारी गरेको छु, नयाँ वर्षमै आउँछ एउटा गीत।
त्यो गीतको तयारी भइसकेपछि त अब एक महिनाको मात्रै समय बाँकी छ, भनेपछि केही त बनिसक्यो होला यहाँनिर।
हजुर, लगभग एरेन्ज फाइनल भइसकेको छ, भोकल र भिडियो मात्रै बाँकी छ।
कसरी बन्दैछ त्यसको पनि हामी दुई अंश सुन्छौँ यहाँनिर।
अहिले शब्दहरू चाहिँ अलि फरक टाइपकै, अलि बैतडी भाषातिरको कन्जी इथो दुखन्छ कन्जी उथो दुखन्छ टाइपको छ शब्द।
बैतडी म अस्ति भर्खर मात्रै पुगेर आएको छु, फेरि यहाँनिर यो गीत सुन्यो भने
फलेको हाँगो सधैँ सधैँ झुकन्छ, हेरौँ तिमीलाई यसै गरी कति पुगन्छ। फलेको हाँगो सधैँ सधैँ झुकन्छ, हेरौँ तिमीलाई यसै गरी कति पुगन्छ। हो मैले डार्लिङ भन्दा तिमीले दाई भन्याले, हो माया लगाउ भन्दा तिमीले नाइ भन्याले, हो कन्जे इथै दुखन्छ कन्जे उथै दुखन्छ, हो कन्जे इथै दुखन्छ कन्जे इथै दुखन्छ। यो म्युजिकमा छ।
यो केटाको पीडा केटीले नबुझिदिए।
के पीडा केटीलाई नबुझिदिएको छ। हजुर, कथा चाहिँ त्यही हो
हजुर, यो गीत कसरी बन्यो? यो जब रेडी हुन्थ्यो नि, यो रेडी हुँदाखेरि कतै न कतै यहाँनिर कल्पना भन्ने कुरा त एउटा गायकले, एउटा सर्जकले त गर्छ नै होइन, एउटा कल्पनाको त्यो दुनियाँमा डुब्छ नै, तर यो चाहिँ गीत कसरी बन्यो?
यसको। हजुर हजुर, सर्जक चाहिँ मैले भने नि त सग्रज भन्नु, सर्जक चाहिँ यसको चाहिँ सुशील बोहरा नै हो मेरो मामा।
हजुर हजुर।
उहाँले नै अब अहिले बाहिर हुनुहुन्छ काम विशेषले, उहाँबाट नै सिर्जना गरेर पठाएको शब्द हो मलाई। शब्द चाहिँ उहाँको नै हो।
तपाईँहरूको बिचमा पनि कुराकानी भएन दाइ, यो कसरी भयो या सर कसरी भयो भन्ने कुरामा चाहिँ?
उहाँले भन्नुभयो कि जसोले गीत चलाएको यो भान्जा राम्रो छ, अब चाहिँ अलिक फरक टाइपको गर्नुपर्छ, म्युजिकदेखि लिएर सबै कुराहरू अलिक फरक टाइपको, भिडियो पनि त्यस्तै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले आफै क्रिएसन गरेको शब्द हो यो।
मैले पनि के सोचिरहेको छु भने यो गीत तपाईँले गाइरहँदाखेरि कन्जै यता दुखन्छ कन्जै उता दुखन्छ भन्दाखेरि यो एउटा मानस पटलमा चाहिँ घुम्दो रहेछ कि यसको भिडियो चाहिँ कस्तो बन्ला कस्तो बन्ला होइन?
हजुर हजुर,
भिडियोको पनि तयारी हो या अब यो रेकर्ड पनि भइसक्यो हो कि?
रेकर्ड हुन बाँकी छ सर, एरेन्ज मात्रै फाइनल भएको छ, रेकर्ड हुन चाहिँ बाँकी छ। अब अहिले बिचमा मेला महोत्सव कारणले गर्दाखेरि अहिले जान भ्याएको छैन काठमाडौँतिर, अब चाहिँ
जस्तो मेला महोत्सवकै कुरा आयो यहाँनिर, मेला महोत्सवमा अहिले त मेला महोत्सव फेरि अब बन्द छ होला 2-4 दिन, यसले गर्दाखेरि सुरेशजीलाई चाहिँ कतिको यो गाह्रो परेको छ या कतिको चाहिँ यहाँनिर?
बन्द छ। गाह्रो तपाईँको 2-3वटा महोत्सवमा चाहिँ कुरो भएको थियो। अब कोरोना भाइरसको कारणले गर्दा यो महोत्सव स्थगित आफूलाई घाटा त अब आर्थिक रूपमा पनि घाटा भयो।
हो हो हजुर,
अनि फेरि नयाँ नयाँ ठाउँमा पनि जान मिल्ने अवसर पाएको थिएँ, पहाडतिर तपाईँको यतातिर साइडतिर पनि जान, कर्णाली साइडतिर पनि जान अवसर पाएको थिएँ। तर चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि अलि असर पऱ्यो जस्तो लाग्यो।
त्यहाँनिर चाहिँ यो कुरा स्थगित भयो। जस्तो अब कुरा गरौँ तपाईँको व्यवसाय यो गायनको क्षेत्र सँगसँगै त्यसैलाई अझ साथ दिनको लागि तपाईँले दोहोरी साँझ खोल्नुभयो, जुन अतरियामा न्यू सत्कार दोहोरी साँझ भनेर नामाकरण गर्नुभयो। जस्तो दोहोरी साँझमा मान्छेको बुझाइ चाहिँ गलत हुन्छ होइन, तपाईँले चाहिँ के पाउनु भएको छ अतरियामा दोहोरी साँझ सञ्चालन गरिसकेपछि?
हजुर हो, एकदमै
तपाईँले सञ्चालन गरेको कसरी हो र समाजले बुझेको कुन ढङ्गबाट छ?
हो। हामी दुईजना हो दाइ यसमा काम गर्ने, दाइ हुनुहुन्छ न्यू सत्कार होटलवाला हुकुम चोखाल दाइ र सुरेश चोखाल, हामी दाइ भाइ नै हो।
हजुर,
र दाइ भाइले नै अब दोहोरी साँझ गर्नुपर्छ भनेर दाइले मलाई ठ्याक्कै कुरा गर्नुभयो। ल एउटा गीत सङ्गीत क्षेत्र लागेको मान्छे केही न केही गरौँ नि त भन्ने हिसाबले अब हामी गर्ने सिलसिलामा एक दिन काठमाडौँ पुग्यौँ।
हजुर,
काठमाडौँ गइसक्यो, काठमाडौँको सबै दोहोरीको अवलोकन गऱ्यौँ हामीले। काठमाडौँ लगभग 10-12वटा दोहोरी गर्दाखेरि अब त्यहाँको माहौल बुझिसकेपछि हुन्छ नि त गरौँ नि त भन्ने आइसकेपछि सामानहरू किनेर हामीले डेकोरेसन सबै तयारी गरिसकेका थियौँ। तर मलाई लागेको थियो काठमाडौँमा, मैले सोचिरहेको थिएँ काठमाडौँ त फ्री छ, सबैजना कुनै कुरा पनि बन्दै छैन, मजाले आउँछ, फ्यामिलीसहित बसिरहेको देखियो त्यहाँ।
हो,
तर यो इन्भाइरोमेन्ट हामीले धनगढीमा अतरियामा गएर हामीले त्यहाँ क्रिएट गर्न सक्ने नसक्ने, अब हामीले यत्रो लगानी गरेका छौँ, डुब्छ कि भन्ने लागेको थियो सर। तर उद्घाटनदेखि अहिलेसम्म दोहोरी साँझमा त्यस्तो मान्छे नभएको दिन खाली छैन। तर अब के लाग्छ भने चाहिँ सुदूरपश्चिमको मान्छेहरू पनि धेरै बाटो भइसकेको रहेछ होइन, धेरै अगाडि बढिसकेको रहेछ भन्ने लागेको छ।
हजुर,
तर त्यसमा चाहिँ अब फ्यामिलीहरू आउनुहुन्छ कहिलेकाहीँ, लफडा झगडा त्यो सामान्य हो हुन्छ। अब तपाईँको ड्रिङ्क प्रायः त्यो भित्र ड्रिङ्क नै हुन्छ, ड्रिङ्क गरिसकेपछि लफडा झगडा त हुन्छ नै।
हजुर, हजुर, हजुर,
तर व्यवसाय हिसाबले हेर्दाखेरि ठिकै छ, त्यस्तो अब मान्छे नआएर त्यतिकै पैसा राख्नु पनि घाटा झेल्नुपर्ने त्यस्तो चाहिँ छैन, राम्रै चलिरहेछ। सुदूरपश्चिमको मान्छेको कन्सेप्ट पनि के भयो, दोहोरी साँझ भनेको चाहिँ सुरुमा नै अब त्यहाँ चाहिँ नराम्रो काम हुन्छ, त्यो चाहिँ राम्रो व्यवसाय होइन भन्छन् कि त्यत्तिकै त्यत्रो लगानी गर्ने डेकोरेसन त्यत्तिकै खेर जान्छ कि बन्द गर्ने अवस्था आउँछ कि जस्तो लाग्छ।
हो हो।
तर चाहिँ बिचको पिरियडमा अलिक काम गर्दै जाँदा धेरै अनुभव भयो। अब चाहिँ लाग्छ त्यस्तो चाहिँ छैन, दोहोरी साँझ राम्रो चल्छ।
जस्तो अहिले यहाँ पनि हजुर धनगढीमा रहेका केही बारहरूमा हामी जहिले घटनाहरू सुनिरहेको हुन्छौँ, हाम्रो दिनेशबाट पनि त्यो खबरहरू धेरैपल्ट आइसकेको छ।
हो
जस्तो त्यो हुन नदिनको लागि अर्थात् यसलाई एउटा फ्यामिली सो नै हो या फ्यामिलीहरूकै लागि हो, समग्र फ्यामिलीहरू एकसाथ बसेर हेर्न सक्ने झुम्न सक्ने दोहोरी साँझ बनाउनको लागि त्यो ढङ्गले चाहिँ हामीले सोचेका छौँ कि छैनौँ त्यहाँनिर?
छ। त्यही त अब खास हामी आफै नै हुन्छौँ त्योभित्र, दाजु हुनुहुन्छ, दाजुले काउन्टर हेर्नुहुन्छ, मैले स्टेजतिर हेरिरहेको हुन्छु भित्रतिर।
हजुर,
अब त्यहाँ चाहिँ अलिक गाह्रो के हुन्छ भने लोकल मान्छेले नै तपाईँको माहौल बिथोलिदिने, त्यहाँ गएर रक्सी खाएर जेपिटी बोलिदिने, एक टेबलको मान्छेको अर्को टेबललाई गएर डिस्टर्ब गर्ने, त्यस्ता खालका कुराहरू हुन्छन्।
हो हो हो,
तर फ्यामिली चाहिँ आउनुहुन्छ, फ्यामिली सहित लिएर आउनुहुन्छ, छुट्टै राखिदिएको छ हामीले फ्यामिलीको लागि चाहिँ आउनुहुन्छ, रमाएर 1-2 घन्टा बसेर मजाले जानुहुन्छ।
हजुर। भनेपछि अब त्यहाँनिर तपाईँको पनि प्रस्तुति रहने नै भयो।
एकदमै म आफै स्टेजमा हुन्छु,
अब जस्तो अब यहाँनिर एउटा अर्को पाटो पनि भयो, यहाँ रहेका नयाँ कलाकार जन्माउने थलो पनि हो दोहोरी साँझ भन्न मिल्यो?
एकदमै हो सर। हामीले त्यो पनि राखेका छौँ, त्यो पनि छ। अब जस्तै तपाईँको स्थानीय कलाकारहरू फोन गर्छन्, दाइ आज म आउँछु, आउनु भाइ, यस्तै लुकेर रहेका प्रतिष्ठा यो तपाईँको प्रस्तुतिहरू हुन्छ नि, जो प्रतिभाहरूलाई चाहिँ एउटा उजागर गर्ने ठाउँ पनि दोहोरी साँझ हो नि त, चिनाउने ठाउँ पनि हो।
हो हो।
भाइहरूलाई पनि भाइ बहिनीहरू आउनुहुन्छ, उहाँलाई पनि स्टेज दिने गरेको छु, गाउनुहुन्छ गीतहरू।
जस्तो अब यो पनि तपाईँले चाहिँ काम अगाडि थाल्नु भएको छ, अहिलेसम्मको राम्रो छ, भोलिको दिनमा पनि राम्रो हुँदै जाओस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। र एउटा तपाईँको अर्को गीत जुन हामीले अहिलेसम्म तपाईँका केही गीतहरू मात्रै सुन्यौँ, एउटा गीत आउन बाँकी नयाँ सालमा आउँदैछ, यो गीतको पनि शुभकामना छ।
धन्यवाद छ सर। हजुर
प्लस तपाईँको पहिलो गीत हामीले सुन्यौँ, त्यसपछि सेकेन्ड गीत पनि सुन्यौँ, अब अझै बाँकी छन् तपाईँको थुप्रै गीतहरू, त्योमध्येको एउटा गीत तपाईँकै आवाजबाट।
हुन्छ। अब मैले भर्खरै मात्र एउटा गीत रिलिज गरेको थिएँ, अलि ठाडी भाका कता कता मरे जस्तो लाग्यो।
हजुर,
ठाडी भाकामा तपाईँको गीतै नसुन्ने, दर्शकहरूले चाहिँ ठाडी भाकालाई चाहिँ सुन्दै नसुन्ने। तपाईँको अहिले पनि युट्युब जाँदाखेरि कुनै पनि ठाडी भाका हेर्दाखेरि कुनै पनि राम्रो भ्युज पाएको छैन ठाडी भाकाले।
सुन्दैन सुन्ने। हो हो, हजुर।
त्यो कारणले गर्दाखेरि अलिकति आफूलाई कस्तो लाग्यो भनेपछि अहिलेको जेनेरेसनले पनि सुनाउनुको लागि अलिकति ऱ्याप टाइपको ठाडी भाका गरौँ न भन्ने सोच लाग्यो।
ठाडी भाकामा पनि ऱ्याप भनेपछि त यो त नौलो कुरा नै हो।
ऱ्याप तपाईँको यो नौलो हो, तर मैले धेरै ठाउँबाट मलाई कम्प्लेन पनि आएको हो। यो गीत रिलिज गर्दाखेरि गरिसकेपछि पनि मैले धेरै झेलेको कुरा हो, यो चुनौतीमा एकदमै रिलिज गरिएको गीत हो।
हजुर
र यसमा चाहिँ कस्तो लाग्छ भने चाहिँ एउटा स्टोरी छ। मैले माया प्रेममा धोका खाएको हुन्छु, धोका खाएर तपाईँको लगभग अब चाहिँ पागल होला होला जस्तो हुन्छ।
हजुर हजुर।
भइसकेपछि हाम्रो सुदूरपश्चिमको खर्क भन्छ नि, लेक खर्क औल, त्यहाँ बस्दा आमाले चाहिँ मलाई ठ्याक्कै ल अब किन के बस्छ बाबु, यस्तो यो माया प्रेममा धोका खाइन्छ, कहिलेकाहीँ धोका हुन्छ, ठिकै छ, छोरो भइसकेपछि आँटिलो हुनुपर्छ, उतै लेकतिर जा भन्दाखेरि बिचमा ठ्याक्कै भिडियो हेर्नु होला, भिडियोमा हेर्दाखेरि बिचमा वन रक्षक वनपाले भन्छ नि, ऱ्यापले चाहिँ अराज केशव हुनुहुन्छ, ऱ्यापर आदरणीय मामा मेरो, उहाँले चाहिँ के भन्यो ऱ्याप भन्दाखेरि किन तनाव गरेको, मेरो पनि त यस्तै यस्तै जिन्दगी, म पनि एउटा वन जङ्गलमा वनको संरक्षण गरेर मैले पनि एक्लै जीवन बिताइरहेको छु, जाम हिँड लेकतिर भन्दाखेरि बाटोमा भेट्दाखेरि यस्तो छ सुरुमा त्यो गीतमा।
हजुर हो। त्यो परिवेशमा चाहिँ गीत तयार छ।
अनि ऱ्यापले भन्नुहुन्छ, सुरुमै भन्नुहुन्छ, बिहान उज्यालो हुन्छ साँझ रात पड्डी छ, जनभुले कुन्जीका फुल जुनी बिगड्डी छ कठै लाडी। तपाईँको एल्बमको नाम नै कठै लाडी हो।
हजुर हजुर।
अनि पछि मैले भन्दाखेरि उहाँसँग चाहिँ मैले कुराहरू पोख्ने हो कि उहाँसँग मैले यहाँनिर पानीको जस्तै पानीको नाउलो थाहा छैन, पानीको नाउलो बस्दा मैले यहाँसँग मैले अब उसँग मैले गरेका कुराहरू, उसँग सँगै बस्दा पानी खाएको, उसलाई तिर्खा लाग्दा मैले पानी खुवाएको कुराहरू त्यहाँबाट गाईका चर्न्या वन भैँसोली चर्दैन हुन् कि भन्ने बेला तपाईँको ठ्याक्कै त्यहाँनिर नाउलानिर बसेर उसँग गरेको माया प्रेमहरू, उसँग गरेको सम्झनाहरू त्यहाँ सम्झेको भिडियोमा चाहिँ त्यो राखेका छौँ।
हो।
भन्दाखेरि अलि भट्याउनको अनि हे भैँसोली चर्दैन हुन् कि गाईका चर्ने वन, जुन झै झल्कने रूप पापी रहेछ मन, गाईका चर्न्या वन भैँसोली चर्दैन हुन् कि पापी रहेछ मन, जुन झैँ झल्कन्या रूप भन्छ। त्यसमा ठ्याक्कै बिट राखेका छौँ। बिट राख्दाखेरि अनि अराज केशवले चाहिँ अलिकति त्यसमा चाहिँ मलाई ऱ्याप राख्नु भएको छ, यस्तै हो जिन्दगानी कठै लाडी, किन टेन्सन मान्नुहुन्छ, यस्तै हो मान्छेको जिन्दगी भन्ने टाइपको चाहिँ बिचमा ऱ्याप राख्नु भएको छ।
आफ्नो ऱ्याप चाहिँ। हजुर। जस्तो अब यहाँनिर देउडा र ठाडी भाका गर्दाखेरि गाह्रो चाहिँ विषय भनेको ठाडी भाका हो,
हजुर, एकदमै ठाडी भाका त लगभग मलाई लाग्छ धेरैजनाले गाउन सक्नुहोला जस्तो लाग्छ मलाई। ठाडी भाका चाहिँ अलिक गाह्रो, देउडा त तपाईँको सकिन्छ, तर ठाडी गाउन अलिकति गाह्रो नै हुन्छ।
निकै गाह्रो हुन्छ।
हजुर,
जस्तो अहिले तपाईँले पनि तान्नु भएको थियो एकदमै होइन, तर पनि गलामा केही छ कि केही छ कि भने जस्तो त्यो फिल मैले गरिरहेको थिएँ।
एकदमै अलि समस्या।
जस्तो अझै राम्रोसँग खुल्न सक्यो भने त यहाँनिर ठाडी भाका मलाई लाग्दैन कि दोहोरीलाई र ठाडी भाकालाई कम्पेरिजन गऱ्यो भने ठाडी भाकाको लिसनर त्यति नै राम्रो हुन्छ होला।
हजुर हुन्छ, एकदमै हुन्छ। त्यसमा तपाईँको आफ्नो दुःखको कुराहरू पोख्ने त हो नि त।
हो,
अब अहिलेको केटा एउटा एकदमै हजुर हजुर दोहोरी हो, दोहोरी जस्तै हो, पश्चिमको दोहोरी जस्तै।
एक हो र एउटा स्टोरी बन्छ ठाडी भाका होइन। अब यो देउडा भनेको त दोहोरी त्यहाँनिर चाहिँ अब यो एउटा ठाडी भाका पनि तपाईँले चाहिँ गुनगुनाउनु भयो।
हजुर,
त्यो गरिरहँदाखेरि जस्तो त्यसमा ऱ्यापको कुराहरू बाहिरबाट पनि धेरैले मलाई यो कुराहरूमा कुरा गर्नुभयो भन्नुभयो, कस्ता खालका कुराहरू आए या कस्ता खालका टिका टिप्पणीहरू भए?
धेरैजना। अब मेरो मैले युट्युबमा हालिसकेपछि पनि तपाईँको कमेन्टहरूमा चाहिँ त्यस्तै पाएको छु। अब एकजना तपाईँ निस्किनुभयो सुदूरपश्चिमको देउडा त बिगार्नुभयो बिगार्नुभयो, अब ठाडी पनि बिगार्न लाग्नुभयो भनेर धेरैजनाले भन्नुभयो। अब नाम नलिउँ, अब सङ्गठनबाट पनि मलाई प्रेस आएकै हो, यो यस्तो गीत गर्दा अलिकति केही अप्ठ्यारो पर्छ कि हाम्रो सुदूरपश्चिमी भाषा अथवा कला संस्कृति केही अप्ठ्यारो पर्छ कि भन्ने कुरो पनि आएकै हो।
हजुर।
तर मैले रिस्कमा हालेको गीत हो त्यो, आफ्नै युट्युब च्यानलबाट राखेको छु मैले।
हजुर।
त्यति धेरै अब तपाईँको भ्युज पनि पाएको छैन गीतले, किनकि अब एउटा नयाँ काम गरौँ भन्ने मात्रै सोच हो, त्यसो बिगार्न खोजेको चाहिँ होइन। तर त्यो चाहिँ मान्छेले अलिक बुझ्दाखेरि मात्रै अलिक अप्ठ्यारो बुझिरहेको मान्छे हो, मान्छेले नबुझे मात्रै, तर त्यस्तो चाहिँ छैन, त्यस्तो शब्दहरू चाहिँ त्यस्तो छैन।
जस्तो नयाँ काम, हजुर, जस्तो तपाईँले शब्दहरू राम्रो राख्नुभयो, अब नयाँ काम भनेर तपाईँले त्यो ठाडी भाकाको शैली चाहिँ बिगारिदियो भन्ने आरोप हो तपाईँलाई।
हो, त्यति मात्रै हो। ठाडी ठाडीमै छ सर, तर ठाडी खरिसकेपछि त्यसपछि ठ्याक्कै चाहिँ ठाडी सकिने बित्तिकै बिटमा, त्यो चाहिँ बिटमा चाहिँ अलिकति बिचमा अलिकति ऱ्याप मात्रै, ऱ्यापमा पनि त्यस्तो अरू शब्दहरू चाहिँ केही पनि छैन, रक्सी नासुदा राखेको छैन, माया प्रेमको शब्द मात्रै यस्तै हो, जिन्दगीमा यस्तै हुन्छ, कठै लाडी भन्ने टाइपको शब्दहरू मात्रै बिचमा ग्यापमा म्युजिक राखेर बिट म्युजिक दिएर बिचमा चाहिँ त्यो राखेको छ।
हजुर। नयाँ कुरा गर्न खोज्नुभयो, त्यहाँनिर केही कुराहरू पनि आए होइन, तपाईँकै साथी सर्कलबाट पनि तपाईँले गीत चाहिँ बिगार्नुभयो, ठाडी भाकाको मर्मलाई चाहिँ तपाईँले उ गर्नुभयो, यही क्षेत्रको मान्छे भएर तपाईँलाई त्यो खालको आरोप लागिरहँदाखेरि तपाईँले त्यसको जवाब चाहिँ के दिनुभयो?
मैले अब भने त्यस्तो खासै छैन, तपाईँ गीत सुन्नुहोस् पहिला होइन, स्टोरी बुझ्नुहोस् होइन, स्टोरीले कथाले के मागेको छ। अब बिगार्ने भन्ने बित्तिकै तपाईँको एउटा ठाडीमा ठाडी आफै ठाडी आफैमा ठाडी छ, त्यसमा दिने सङ्गीत तपाईँको त्यस्तै टाइपको मेलोडी छ, अनि बजाउने बाजाहरू पनि जुन परम्परामा बजाइन्थे बाँसुरीहरू सारङ्गीहरू त्यो राखेको छ। त्यसमा फरक बिट भनेको त्यो बिट सकिने बित्तिकै मलाई उसले सम्झाउने कुरा मात्रै कि त्यस्तै हो जिन्दगीमा त्यस्तो मार्नु पर्दैन भनेर सम्झाउने कुरालाई मात्रै बिटमा मात्रै तपाईँको 4/4 बिटमा चाहिँ म्युजिक दिएर 4/4 बिट मात्रै राखेको हो।
हजुर।
त्यस्तै अन्यथा तपाईँहरू नलिनु होला। म पनि सुदूरपश्चिमको मान्छे, मलाई पनि त थाहा छ नि, नत्र अब मैले पनि त सुदूरपश्चिमी कला संस्कृतिको लागि आफ्नो संस्कृतिको लागि केही न केही गर्नुपर्छ, आफ्नो भाषालाई अगाडि चिनाउनुपर्छ भन्ने मैले पनि त गीत सङ्गीततिर काम गरिरहेको छु होइन, मलाई त्यो बिगार्नु छैन।
जस्तो तपाईँलाई के लाग्छ कि यहाँनिर दोहोरी गीतले एकदमै राम्रो मार्केट लिइरहेको बेला देउडा र ठाडी भाका किन पछाडि पर्या होला?
हजुर, अब मलाई लाग्छ युट्युबर त तपाईँको जुन अब फेसबुक छ नि, तपाईँको हाम्रो चाहिँ अब जस्तै धनगढी अत्तरिया पहाडतिरको सदरमुकामहरू मात्रै अब तपाईँको नेटको इन्टरनेटको सुविधा छैन।
हजुर।
अब यहाँ अहिले के लाग्छ भने चाहिँ युट्युबमा टक्क हेर्ने, भ्युर्स बढी देख्ने बित्तिकै ल यो गीत त हिट भयो भन्ने हुन्छ।
हिट भयो। हजुर।
तर सुदूरपश्चिममा अलिकति पछाडिएको नै छ, सुदूर अझै पनि धेरै कुराहरूबाट पछाडिएको छ। अब पूर्वतिर तपाईँको कस्तो छ भनेपछि गीत गर्ने, गीत गऱ्यो भने धेरै सेयरहरू गरिदिने, तपाईँको सबै कसैले बुस्टै गरिदिने, अनि तपाईँको धेरैजनाले सहयोग गर्ने टाइपको हुन्छ। यहाँ सुदूरपश्चिम कस्तो लाग्छ भनेपछि आयो यसो हेऱ्यो क्लिक गऱ्यो राम्रो छैन छोडिदिउँ भन्ने टाइपको, त्यो कारणले गर्दाखेरि पनि अब हाम्रो गरेका सिर्जनाहरू चाहिँ ओझेलमा परिराख्ने।
हजुर।
गीत राम्रो हुन्छ तपाईँको सुदूरपश्चिममा त्यस्तो तपाईँको फिटिकै गाउन नजान्ने फिटिकै स्वर नभएको कलाकारहरू छन् भन्ने मिल्दैन, धेरै राम्रो राम्रो स्वर भएको कलाकारहरू पनि हुनुहुन्छ, तर स्थान पाउनु भएको छैन उहाँले चाहिँ एउटा जुन बजारीकरण हो नि त्यो चाहिँ हुन पाएको छैन, त्यही हो पछाडि बढ्नु।
हो, कारण त्यही नै हो पछाडि पर्नुको। अन्त्यमा छौँ हामी, जाँदा जाँदा एउटा मिठो आवाज फेरि सुनौँ र त्यसपछि हामी बिदा हुनेछौँ।
मेरो एउटा देउडा गीत पनि छ, मैले देउडा गीत गाएन यहाँ, बिचमा दुई तिनवटा गीत गाएँ।
हजुर।
मेरो दोस्रो गीत जसुली 2 पनि छ, जसुली 3 पनि छ। मलाई ह्याङ गर्यो बेलिका दारू नसाले, मलाई ल्याङ गर्यो तसै जसुली जसाले, जसुली 2 हो। जसुली 3मा हे सरू मेरी सरू तुइ र मै अब भागी बिहाहरू भन्ने छ। तेस्रो गीत झल्का लागेकै साली भन्ने एउटा देउडा गीत छ। त्यो देउडा गीत म सानो सुनाउन।
हजुर।
धानकुटै दुई नाली बाउजूले बिस्कुन हाल्यो, धानकुटै दुई नाली बाउजूले बिस्कुन हाल्यो, झल्कालाई गैसाली कलेजी चस्कन्यारे, झल्कालाई गैसाली कलेजी चस्कन्यारे, जमुना नगर गाउँ छ सुदूर पश्चिम परदेशभित्र, जमुना नगर गाउँ छ सुदूर पश्चिम प्रदेशभित्र, यो मुटुमा ठाउँ छ सारिजा प्रीतिको फुल, यही मुटुमा ठाउँ छ सारिजा प्रीतिको फुल, हे यही मुटुमा ठाउँ छ सारिजा प्रीतिको फुल। यो गीत चाहिँ एउटा गीत हो। यसलाई सुदूरपश्चिमकै आफ्नै घरमा मैले सुटिङ गरेको छु।
हजुर, अब चाँडै तपाईँको नयाँ गीत नयाँ वर्षमा आउँदैछ र त्यो गीतले साँच्चै अहिलेसम्मको सुरेश चोखालज्यूलाई जतिले चिन्नु भएको छ त्यो गीतको एउटा अंश र त्यो गीत पूर्ण रूपले सुनिसकेपछि पनि तपाईँको परिचय र त्यो गीतको परिचय छुट्टै होस्, हामी यही कामना व्यक्त गर्छौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।